आदरणीय दर्शकवर्गलाई मेरो च्यानलमा हार्दिक स्वागत अभिवादन। तपाईहरूलाई मेरा भिडियोहरू मन परेमा र मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन हार्दिक निवेदन छ। धन्यवाद।
फर्कन्छु साथी म त आफ्नै माटोमा। एक तमासले लम्पसार धरतीमाथि उभिएका बडेमाका भवनहरू अटस मटस, अविरामको दौडधुप, हो हल्ला र खाँदा खाँदी त्यस्तै चिड लाग्ने। कहाँ छ भन्नु संवेदना र सहानुभूति? बरु खोसिन्छन् घाँसहरू बलियाहरूद्वारा निर्धा अशक्तहरूका, टेकिन्छन् नाङ्गा छाती र भोका पेटहरूमाथि निर्दयता साथ। सुनोस् कसले करुण चित्कार र पुकारहरू। यहाँ त एउटै नसा, एउटै आतुरी छ बाजी जित्नुको, र कुद्नु छ ठेल्दै घचिट्दै मुक्का लङ्गीहरू लगाउँदै आपस्तमा। को पछारियो, को उठ्यो, को रोइरहेछ, को हाँसिरहेछ, के वास्ता उछिन्नुको यो होड? के सरोकार मानवता र शिष्टाचारसित, के मूल्य अस्तित्व जीवनको? एउटाको आँसुमा सम्पूर्ण आँखाहरू रुने, पाएका खुसीहरू बाँडेर अझ रमाउने, ती आकाश झैँ फराकिला हृदयहरूबीच हुर्केको मलाई सास थुन्छ स्वार्थन्धताले खिएर एकअर्काका पीडा र भावना समेत बुझ्न नसक्ने गरी सङ्कुचित र सङ्कीर्ण भइसकेको मान्छेत्व बिनाको घुइँचो यो सहरमा। नमुस्काउँछे यहाँ प्रकृति चाँप गुराँसहरू फुलेर, न सुनाउँछे सङ्गीतका सुमधुर सुरहरू छहरा खोल्साहरू बगेर। जुनका किरणहरू लुकामारी खेल्ने थुम्का थुम्कीहरू छैनन् खोइ घामका पोखिएका रङहरू बटुलेर हर साँझ बादलहरूले सजाउने क्षितिज। हावासम्म दुर्गन्ध र विषाक्त जीवाणुहरू लिएर बहन्छ भने कसरी सान्त्वना पोत्ने आफूमा? पहाडको सिँगै सौन्दर्य समेटेर बाँच्न अभ्यस्त मैले। त्यहाँ फुल्छ पहराको चट्टानमा पनि सुनाखरी, सुसाउँछन् हल्लँदै मस्तसित बाँसघारी धुप्पीघारी, उकाली ओह्रालीका बिसाउनीहरू, मायालुहरूले सपना बुन्ने भन्ज्याङ र चौतारीहरू, देख्दैमा अपूर्व मिठोपन र शीतलताको आभास पलाउने, शुभकामनाहरू छर्दै बसेकी कञ्चनजङ्घा पारिपट्टि। पहाड त्यो हाम्रो साँच्चै त्यसै त्यसै राम्रो। त्यहाँ मन रमाएका क्षणहरूमा बारीका कान्ला कान्ला हुँदै कन्दराभरि रम्न पाइन्छ, अथवा खिन्नताले छोपेका बेला डाँडोको चप्लेटीमा बसेर एकान्तमा हराउन सकिन्छ अघाउन्जेल। कहाँ पाउनु त्यो मेरो माटोको स्वर्गीय सुख यहाँ। यहाँको त पानीले पनि तिर्खै मेटिएन मेरो, हृदय नै भिजेन बतासले। धेरै के भनौँ, मलाई यहाँ कालकोठरीमा बन्द हुन परे झैँ लागिरहेछ। जिउ नफुकिएर मन नउग्रिएर बिसन्चो बिसन्चो भइसके म। चियाका मुनाहरू सुमसुमाउँदै दौडन मन लागिसक्यो सुसेल्दै गोरेटोभरि मलाई। नाचु नाचु भइसक्यो मादल ठोक्दै बेसमरी साथीहरूसित। कस्तो उखरमाउलो लागिसक्यो ती आत्मीय अनुहारहरू हेर्ने तलतलीले। हो, प्रगति र आधुनिकताको एकहोरो सोहोराइमा केवल आडम्बर र कृत्रिमताले पूर्णतया खोक्रो खोक्रो भइसकेको यी फिक्का फुङ उडिसकेका जिन्दगीहरूका घुइँचो यो सहरमा अटाउनै सकिन मैले आफूलाई। बस्छौ भने बस तिमी, फर्कन्छु साथी।